कुनै पनि सिनेमा उत्कृष्ट हुनको लागि सबैभन्दा पहिला त्यो फिल्मको कहानी उत्कृष्ट हुनपर्छ र त्यो उत्कृष्ट कहानीलाई डिरेक्टरले सिल्भर स्क्रिनमा यसरी प्रस्तुत गर्न सक्नुपर्छ कि फिल्म हेरिसकेपछि अडियन्सले त्यो फिल्मको पात्रहरूसँग एउटा इमोसनल कनेक्सन बिल्ड गरून्। कुरुक्षेत्रको युद्धबाट सुरु हुने यो फिल्म काल्की 2898 एडीले हामीलाई बिस्तारै कुरुक्षेत्रको युद्ध भएको 6000 वर्ष पछिको एउटा यस्तो डिस्टोपियन फ्युचरमा लिएर जान्छ जहाँ मान्छेहरूको पापले नदी नाला सुकिसकेका छन्, बोट बिरुवा मरिसकेका छन्। तर त्यहाँ लैजाने क्रममा के यो फिल्मले हामीलाई एउटा रियल सिनेमेटिक एक्सपेरियन्स दिन्छ त? आउनुस् आजको भिडियोमा बुझ्ने प्रयास गरौँ। कुनै कुनै डिरेक्टरहरू अल्छी हुन्छन्, उनीहरूले माइथोलोजिकल हिस्ट्रीलाई न्यारेसनमा सकिदिन्छन्, तर यस फिल्मका डिरेक्टरले माइथोलोजिकल हिस्ट्रीलाई अनसेट गएर रेकर्ड गरेका छन् र रेकर्ड पनि यसरी गरेका छन् कि जब जब महाभारतको सिन यो फिल्ममा आउँछ तब तब तपाईलाई गुजबम पनि आउँछ। महाभारतको एक मुख्य पात्र हुन् अश्वत्थामा र यो फिल्मको पनि एक मुख्य पात्र अश्वत्थामा नै हुन्। 6000 वर्ष पहिला आफूले गरेको एउटा पापको पश्चाताप अहिलेसम्म गर्न बाध्य भएका अश्वत्थामाको क्यारेक्टरलाई यो फिल्ममा अमिताभ बच्चनले कम्प्लिट जस्टिस दिएका छन्। तपाई आफैले पनि यो फिल्म हेर्दाखेरि नोटिस गर्न सक्नुहुन्छ, अमिताभ बच्चनको आँखामा अश्वत्थामाको पीडा देखिन्छ, अमिताभ बच्चनको बोलीमा अश्वत्थामाको पीडा सुनिन्छ र यो जादु सिल्भर स्क्रिनमा अमिताभ बच्चनले बाहेक सायदै अरू कुनै इन्डियन एक्टरले ल्याउन सक्थे। अमिताभ बच्चनकै कुरा गर्ने हो भने फिल्ममा अमिताभ बच्चनको क्यारेक्टर अश्वत्थामा र प्रभासको क्यारेक्टर भैरवाको बीचमा पर्याप्त एक्सन सिन्सहरू छन् र ती एक्सन सिन्सहरूको कोरियोग्राफी पनि निकै नै आई क्याची छ, मतलब हेर्दाखेरि मजा आउँछ। त्यस्तै फिल्मको अन्तिम 30 मिनटको ब्याटल सिन पनि निकै नै इम्प्रेसिभ छ। त्यो सिन चलिराख्दाखेरि तपाईलाई आफ्नो सिटबाट उठ्न पनि मन लाग्दैन, मतलब फिल्मको क्लाइम्याक्स ब्याटलले तपाईलाई तपाईको सिटमा बाँधेर राख्ने ताकत राख्छ। अब हेर्नुस्, हामी सबैलाई थाहा छ यो फिल्म चाहिँ एउटा हिन्दू माइथोलोजीबाट इन्सपायर्ड भएको फिल्म हो र अभियसली हामीले यो फिल्ममा हिन्दू माइथोलोजीलाई लिएर धेरै इस्टर एगहरू देख्न र सुन्न सक्छौँ र ती इस्टर एगहरूले चाहिँ फिल्मको स्टोरीलाई अगाडि बढाउन योगदान पनि गरिरहेका छन् र यो एउटा इम्प्रेसिभ कुरा हो। मलाई पर्सनल्ली भने अमिताभ बच्चनको क्यारेक्टर पोर्ट्रियल पछि सबैभन्दा इम्प्रेसिभ लागेको भनेको कमल हसनको क्यारेक्टर पोर्ट्रियल हो यो फिल्ममा। हुन त कमल हसन जम्मा दुईटा सिनमा मात्रै छन्, एउटा सिन त अझ मिड क्रेडिटको बेलामा आउँछ, तर पनि कमल हसन जुन चाहिँ एन्टागोनिस्टको रोलमा छन् यो फिल्ममा, उनको दबदबा पुरा फिल्मभरि महसुस हुन्छ। फिल्मको अरू पनि पोजिटिभ पोइन्टहरूको बारेमा कुरा गर्ने हो भने फिल्मको ब्याकग्राउन्ड स्कोर राम्रो छ, सिनेमाटोग्राफी राम्रो छ, भिएफएक्स एन्ड सिजिआई उत्कृष्ट छ। जसरी भिएफएक्स आर्टिस्टले सानसानो कुराहरूमा डिटेलिङ एड गरेका छन् त्यो हेर्दाखेरि आनन्द आउँछ। त्यस्तै यो फिल्म हेर्दाखेरि आनन्द नआउने ठाउँहरू पनि पर्याप्त छन्। आउनुहोस् ती कुन कुन ठाउँहरू रहेछन् थोरै बुझ्ने प्रयास गरौँ। प्रभासको इन्ट्री जसरी यो फिल्ममा गरिएको छ त्यो एउटा लेजी राइटिङको नतिजा हो। प्रभासको प्यान इन्डियन फिल्महरू मध्ये सबैभन्दा कमजोर इन्ट्री सिन यही फिल्मको हुनपर्छ। त्यस्तै फिल्ममा धेरै कमेडी सिन्सहरू छन् जुन सिनले चाहिँ न हामीलाई हँसाउँछ न त कहानीलाई नै अगाडि बढाउँछ। त्यसले फिल्मलाई जहाँको त्यहीँ रोकिदिन्छ, जसले गर्दा फिल्म लामो फिल हुन्छ। फिल्ममा दिशा पटानीको क्यारेक्टरलाई लेख्दाखेरि सायद कम्प्लेक्स बाहिर र कम्प्लेक्स भित्रको दुनियाँलाई कम्पेयर गर्ने एक माध्यमको रूपमा लेखिएको थियो, तर दिशा पटानीको क्यारेक्टरलाई जसरी फिल्ममा प्रेजेन्ट गरिएको छ त्यो एकदमै कार्टुनिस्ट फिल हुन्छ। तपाईले फिल्म हेर्दाखेरि दिशा पटानीलाई जबरजस्ती फिल्ममा घुसाएको जस्तो तपाईलाई लाग्न सक्छ। फिल्ममा कन्टिन्युटी इररहरू पनि पर्याप्त छन्। जस्तै एउटा कमन इक्जाम्पल लिने हो भने कम्प्लेक्सभित्र पर्याप्त मात्रामा अक्सिजन छ, त्यहाँको मान्छेहरूलाई त्यहाँ सास फेर्न सजिलो हुन्छ, तर त्यहाँको मान्छेहरू जब कम्प्लेक्स बाहिर निक्लन्छन् उनीहरूलाई सास फेर्न गाह्रो पर्छ। त्यसैले उनीहरूले चाहिँ अक्सिजन मास्क लगाएर मात्रै कम्प्लेक्सबाट बाहिर निक्लन्छन्। तर समस्या के छ भन्दाखेरि उनीहरूले सधैँ मास्क लगाएर निक्लिँदैनन् र कसैले मास्क लगाएर निक्लिन्छन् र कसैले मास्क लगाउँदैनन् र यो भइ नै रहन्छ बारम्बार। यो फिल्ममा यस्ता सिनहरू पनि पर्याप्त मात्रामा छन् जुन सिनहरू हेर्दाखेरि तपाई आफैले महसुस गर्न सक्नुहुन्छ कि ती सिनहरू चाहिँ हलिउड फिल्मबाट डाइरेक्ट कपी पेस्ट गरिएको छ। जस्तै Mad Max Fury Road, Star वार्सका सिनहरूलाई direct copy paste गरिएको छ। अब हेर्नुहोस्, इन्सपायर हुनु एउटा राम्रो कुरा हो, तर डाइरेक्ट कपी पेस्ट गर्नु गलत हो। मैले पुरा भिडियोभरि दीपिका पदुकोणको कामको बारेमा कुरा नै गरिनँ, किन भन्दाखेरि दीपिका पदुकोणको काम यो फिल्ममा न त एकदमै राम्रो छ न त एकदमै नराम्रो छ। दीपिका पदुकोणको काम एकदमै एभरेज छ। दीपिका पदुकोणले जसरी आफ्नो क्यारेक्टरलाई पोर्ट्रे गरेकी छिन् यो फिल्ममा, त्यसरी नेक्स्ट डोर एक्ट्रेसले पनि गर्न सक्थिन्। साइन्सलाई र माइथोलोजीलाई ब्लेन्ड गरेर सिनेमा बनाउनु सजिलो हुँदैन, तर पनि यो फिल्मका मेकरहरूले प्रयास गरे र उत्तीर्ण पनि भए। त्यसैले पनि यदि तपाईँ यो फिल्म हलमा गएर हेर्न चाहनुहुन्छ भने तपाईँको पैसा खेरा भने जाँदैन। तर यदि तपाईँसँग समय छैन, पैसा छैन भने तपाईँ ढुक्क बस्नुहोस्, किनकि यो फिल्मको ओटिटी राइट नेटफ्लिक्सले किनिसकेको छ। तपाईँले घरमै बसेर यो फिल्म अबको 3-4 महिनापछि हेर्न सक्नुहुन्छ।